नमस्कार साथीहरू, नेपाली पाठ अध्ययन युट्युब च्यानलमा तपाईलाई स्वागत छ। साथीहरू, आजको विषय बोर्ड परीक्षाका परीक्षार्थीहरूको निम्ति विशेष लक्ष्य गरेर तयार गरिएको हो र आजको विषय रहेको छ पत्र लेखन। साथीहरू, पत्र लेखन पनि एउटा कला हो जसमा चाहिँ रचनात्मकता हुनुपर्छ, सृजनात्मकता अथवा क्रिएटिभिटी हुनुपर्छ र पत्रलाई हामीले आफ्नो अध्ययन र अनुभवको पुट भरेर अथवा जसरी रूपसज्जाका सामग्रीहरूमा गरगहनाहरूमा इउँ जलप आदि भरिन्छ त्यसरी नै आफ्नो अध्ययन र अनुभवबाट अर्जित ज्ञानलाई त्यहाँ भर्न सक्छौँ। आजको जमाना यसै त इमेल वा सोसियल साइटहरूको भए तापनि पारम्परिक पत्रलेखनको महत्त्वलाई नकार्न सकिँदैन। त्यही भएर हामीले परीक्षाहरूमा पनि पत्रलेखन सम्बन्धमा पाठ लेख्न पर्ने हुन्छ, पत्रलेखनको अभ्यास गर्न पर्ने हुन्छ। पत्र धेरै प्रकारका हुन सक्छन्। आउनुहोस् हामी पत्रको प्रकारहरू विषयमा कुराकानी गरौँ। व्यक्तिगत पत्र भनिन्छ जसलाई पर्सनल लेटर, व्यापार पत्र बिजनेस लेटर, कार्यालय पत्र अफिसियल लेटर, बिन्ती पत्र पिटिसन, स्मारक पत्र मेमोरेन्डम, निम्तो पत्र इन्भिटेसन लेटर आदि। त आउँ अब हामी यी पत्रहरूको विषयवस्तु, यसको फर्म्याट, यसलाई कसरी लेख्न सकिन्छ भन्ने विषयमा कुराकानी गरौँ। पर्सनल लेटर, व्यक्तिगत पत्र। सुरु सुरुमा जब चाहिँ आज जस्तो सम्पर्कको सहज माध्यमहरू थिएनन्, टेक्नोलोजी अथवा तकनिकीय हिसाबमा विज्ञान जगतले त्यति उन्नति गरिसकेको थिएन, त्यति बेला पत्रको महत्त्व धेरै मात्रामा थियो। त टाढामा रहेका आफन्तहरूको नाममा पत्र लेखिने गर्दथे। त व्यक्तिगत पत्र पत्रको पहिलो प्रकार हो। यसमा हालको मौसम स्थितिदेखि लिएर जीवन अनुभूति सबै समेट्न सकिन्छ। यसको विषय अन्तर्गत प्रश्न सोध्न सकिन्छ, उत्तर दिन सकिन्छ। तर जुन कुराले पत्रको सारलाई बिथोल्याउँछ, खलबल्याउँछ, त्यस प्रकारको अप्रासङ्गिक कुराहरू यसमा समेट्न हुँदैन। आफूभन्दा ठुलोलाई पत्र लेखिँदैछ भने आदरणीय अथवा श्रद्धेय अथवा पूजनीय, माननीय, पूज्यवर, मान्यवर भनेर हामीले सम्बोधन गर्न सक्छौँ पत्रको सिराहानमा। आफू बराबरकालाई हो भने प्रिय, हितैषी, प्रियवर एवं आफूभन्दा सानालाई चिठी लेखिँदै गरेको हो भने चाहिँ प्यारा, प्यारी, स्नेही, प्रिय आदि जस्ता शब्द जोडेर पत्रको प्रारम्भ गर्नुपर्ने हुन्छ। अब पूजनीय लगाइसकेपछि अथवा आदरणीय लगाइसकेपछि हामीले कसलाई चिठी लेख्दैछौँ भन्ने कुरा बुझेर नै प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै कि आमा बाबा अथवा माता पितालाई हो भने पूजनीय माता पिता भनेर लगाउन सक्छौँ। गुरुलाई हो भने आदरणीय गुरुवर भनेर वा महोदय, श्रद्धेय महोदय भनेर हामीले पत्रमा सम्बोधन गर्न सक्छौँ। त्यसै गरेर यसमा हामीले चरण स्पर्श, सादर प्रणाम, सेवा ढोग आदि पदबन्धहरू प्रयोग गरेर आफ्नो श्रद्धा अर्पण पनि गर्न सक्छौँ। त्यसै गरी साथीलाई हो भने प्रिय मित्र सम्झना भनेर लगाउन सक्छौँ अथवा स्नेही बहिनी अशेष माया, प्यारो भाइ न्यानो प्रेम आदि प्रकारले अभिव्यक्ति प्रदान गर्न सक्छौँ। व्यक्तिगत पत्र अन्य पत्रहरूको तुलनामा केही लामा हुन सक्छ, किन भन्दाखेरि यसमा हालको मौसम यस्तो छ उस्तो छ, घर परिवारको विषयमा आफ्नो टाढाका सम्बन्धलाई बुझाउनु पर्ने हो भने आफूदेखि आफ्नो परिवारदेखि टाढामा रहेका आफ्नो परिवारका सदस्यलाई बुझाउनु हो भने आफूले विषयमा ती सम्पूर्ण कुराहरू समेट्न सकिन्छ जो चाहिँ जसलाई पत्र लेखिएको उसको निम्ति सूचना वा समाचार पनि होस्। पत्रलाई त्यसरी लम्ब्याउन सकिन्छ। अहिले हामी कुरा गर्दैछौँ पत्रको प्रकारहरूको विषयमा र तपाईँ यो च्यानलमा प्रथम हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल नोटिफिकेसनको चिन्हलाई पनि दबाइदिनु होला। यस च्यानललाई सब्सक्राइब गर्नु भइसकेपछि तपाईँले यस प्रकारका भाषा साहित्य सम्बन्धी विभिन्न प्रकारका सामग्रीहरू पाइरहनुहुनेछ। र हामीले कुराकानी गर्दैछौँ पत्रका प्रकारहरू। कार्यालय पत्र यो अलि सैद्धान्तिक पत्र हो जसलाई हामी दफ्तरी पत्र भन्छौँ वा कार्यालय पत्र पनि भन्छौँ। यसै कारणले यसमा विषयदेखि बाहिरका कुराहरू आउनु हुँदैन, तथ्यपरक हुनुपर्छ र सोझै विषयलाई छोएर पत्र तयार गर्नुपर्ने हुन्छ। यस्तो पत्र व्यक्तिले कार्यालयलाई लेखेको हुन सक्छ, कार्यालयले व्यक्तिलाई लेखेको हुनसक्छ वा कार्यालयले कार्यालयलाई लेखेको हुनसक्छ। यस्तो पत्र सेवामा शब्द राखेर प्रारम्भ गर्ने गरिन्छ, जसको मुनि चाहिँ जुन कार्यालयलाई लेखिएको हो सो कार्यालय प्रभारी अथवा ठेगानाको नाम हुन्छ। व्यापार पत्र पनि हुन्छ अर्को प्रकार। व्यापार पत्र चाहिँ कस्तो हुन्छ भन्दाखेरि जो कुरा चाहिँ व्यापारसित सम्बन्धित हुन्छ, व्यापारका काँचो पदार्थहरू ढुवानी गर्नुपर्ने कुरालाई लिएर अथवा कुनै पनि कुरा प्रोडक्ट अथवा उत्पादहरू मगाउनु पर्ने कुराहरूलाई लिएर अथवा व्यापारसित सम्बन्धित हिसाब किताबका कुराहरूलाई लिएर जनाउनु पर्ने कुराहरू एक आपसमा आदान प्रदान गर्नु पर्दाखेरि व्यापार पत्रको आदान प्रदान हुने गर्दछ। स्मारक पत्र चाहिँ के हो भन्दाखेरि स्मारक पत्र त्यसलाई भनिन्छ जसमा चाहिँ आफ्नो वा धेरैजनाको निम्ति केही विशेष कुराको माग गर्दै व्यक्ति वा सरकार समक्ष माग राखिएको हुन्छ। यस प्रकारका कुरालाई मेमोरेन्डम भनिन्छ अङ्ग्रेजीमा। र यसरी मेमोरेन्डम बुझाउने काममा हामीले विशेष गरेर व्यक्तिसित सम्बन्धित हुनसक्छ विषय वा त समूहसित सम्बन्धित हुनसक्छ। अनि अर्को प्रकार हो पत्रको बिन्ती पत्र वा आवेदन पत्र भन्छौँ। कुनै विशेष कुराको निम्ति बिन्ती बिसाएर लेखिएको पत्र हो बिन्ती पत्र, जसलाई एप्लिकेसन भनिन्छ अङ्ग्रेजीमा। निम्तो पत्र इन्भिटेसन, कुनै आयोजना वा उत्सवको निम्ति उपस्थितिको कामना गरिएको पत्रलाई चाहिँ इन्भिटेसन वा निम्तो पत्र भनिन्छ। त यहाँसम्म के स्पष्ट चाहिँ हुनपर्छ भने व्यक्तिगत पत्र बाहेक अन्य प्रकारका पत्रहरू लेख्दा विषयदेखि बाहिरका कुराहरू लेख्न हुँदैन। जस्तै कि यहाँ घाम लागिरहेको छ, यहाँ पानी परिरहेको छ, यो प्रकारले कुरालाई बढाउँदाखेरि सिद्धान्तगत पत्रहरूमा चाहिँ फितलोपन आउँछ। त्यही भएर सोझो तथ्यपरक कुराहरू मात्र लेख्नुपर्ने हुन्छ। त आउनुहोस् अब लेखनको, पत्र लेखनको प्रारूप कस्तो हुन्छ अथवा भनौँ त्यसको फर्मेट कस्तो हुन्छ त्यो विषयमा कुराकानी गरौँ। एउटा पारम्परिक पत्र अथवा चिठी लेखनको लागि चाहिँ पाँचवटा मुख्य कुराहरू हुन्छन्, पाँचवटा मुख्य भागहरू हुन्छन् एउटा चिठीको। एक नम्बर हो पत्र पाउने व्यक्तिको ठेगाना र तारिख। त्यो चाहिँ कहाँ लेखिन पर्छ भने पत्रको दाहिने भागमा अथवा दाहिने हात भएको सिरानमा लेख्नुपर्ने हुन्छ। दुई नम्बरमा आउँछ पत्र पाउने व्यक्तिको नाम वा तिनको सम्बोधन। यो चाहिँ यस दिशातिर अर्थात् भनौँ बायाँ सिरानमा हुन्छ। र पत्रको मुख्य भाग जो चाहिँ हुन्छ विषय। विषयमा चाहिँ हामीले आफूले भन्न पर्ने कुराहरूलाई आफ्नो अध्ययन अनुभवको कुरा मैले अघि गरेको थिएँ, त्यो चाहिँ हो एउटा पारम्परिक चिठीको लागि, त्यो चाहिँ हो व्यक्तिगत पत्रको लागि। ती कुराहरू हामीले विषयमा हटाउन सक्छौँ। पत्रको अन्त्याइ हुन्छ, त्यसपछि पत्रको अन्त्याइमा के हुन्छ भन्ने कुरा अहिले म तपाईँलाई बताउने छु। र 5 नम्बरमा आउँछ खाममा लेखिने ठेगाना, अर्थात् भनौँ पाउने व्यक्तिको ठेगाना। पत्रको अन्त्यमा के कुरा हुन्छ भने तपाईँको सफलता चाहने, यदि मातापितालाई चिठी लेखिएको हो भने तपाईँको आज्ञाकारी छोरा भनेर अन्त्य गर्न सक्छौँ। आफूभन्दा ठुला व्यक्ति, दाई दाजु कोही हो भने तपाईँको प्रिय भाइ भनेर, र तपाईँ छोरी मान्छे हुनुहुन्छ र चिठी लेख्नु भएको छ भने तपाईँकी स्नेही बहिनी भनेर, र अरू कुरा लेख्न सकिन्छ जस्तै कि प्रत्युत्तरको आशा राख्दै वा शुभेच्छासहित आदि लेखेर आफ्नो हस्ताक्षरसहित पत्रलाई टुङ्ग्याउनु पर्ने हुन्छ। त अब आउनुहोस् कार्यालय पत्र, व्यापार पत्र, स्मारक पत्र, बिन्ती पत्र आदिको प्रारूप वा फर्म्याट विषयमा कुरा गरौँ। यस्तो पत्रको आरम्भमा सेवामा भनेर लेख्न सकिन्छ अनि त्यसको लगत्तै अध्यक्ष वा सचिव वा स्कुलको निम्ति हो भने प्रधानाध्यापक, प्रधान अध्यापिका आदि लेखेर ठेगाना लेख्न पर्ने हुन्छ, जस्तै कि यहाँ लेखिएको छ। दाहिनेतर्फ यसरी आफ्नो ठेगाना र पत्र लेखनको दिनाङ्क लेख्नुपर्ने हुन्छ। तपाईँले पुरुषलाई सम्बोधन गर्दै हुनुहुन्छ भने महोदय वा स्त्रीलाई सम्बोधन गर्दै गरेको हुनुहुन्छ भने चाहिँ महोदया, त्यसै गरी वा महाशय महाशया भनेर लेख्न सकिन्छ। वा त आफूले सम्बोधन गरेको पदमा पुरुष व्यक्ति छन् कि स्त्री व्यक्ति छन् भन्ने कुरा आफूलाई थाहा छैन भने महोदय महोदया भनेर संयुक्त रूपमा अब्लिक दिएर लेख्न सकिन्छ वा महाशय महाशया भनेर अब्लिक दिएर लेख्न सकिन्छ। त्यसपछि चाहिँ आफ्नो विषयमा प्रवेश गर्न पर्ने हुन्छ। यो नमुना तपाईँले देख्नु हुँदैछ, यो एउटा चिठीको नमुना। कृपया तपाईँले भिडियो पज गरेर यसलाई राम्ररी हेर्न सक्नुहुन्छ। अनि पत्रको अन्त्यमा दाहिनेतर्फ भवदीय लेख्नुपर्ने हुन्छ।
भवदीय लेखेर यसरी आफ्नो ठेगानासहित हस्ताक्षर गर्नुपर्ने हुन्छ। निम्तो पत्र। निम्तो पत्र छोटो, छरितो र सुन्दर हुन आवश्यक छ। आयोजना स्थल, समय, दिनाङ्क आदिलाई मुख्य रूपमा गोचरित गराउन पत्रको देब्रेतिर अलग्गै यी कुराहरूलाई राख्न आवश्यक हुन्छ। किन भन्दाखेरि निम्तो पत्र भनिसकेपछि कुनै बिहा बटुलको लागि होस् वा कुनै आयोजनाका लागि होस् नै लेखिएको हुन्छ। त कुन समयमा, कुन दिनाङ्कमा, कुन ठाउँमा सो आयोजना गर्न लागि छ भनेर हामीले यसलाई अलग्गै तल किनारमा लेख्न सक्छौँ बायाँपट्टि, र दायाँपट्टिको भागमा चाहिँ उपस्थितिको कामना सहित भनेर लेख्न सक्छौँ अनि आफ्नो हस्ताक्षर गर्न सक्छौँ वा त दर्शनाभिलाषी भनेर आफ्नो हस्ताक्षर त्यहाँ गर्न सक्छौँ र आफ्नो ठेगाना राख्न सक्छौँ। त साथीहरू, तपाईँले आफ्नो परीक्षाको निम्ति यो भिडियो हेर्नुहुँदैछ भने आफ्नो प्रश्नपत्रमा पहिला हेर्नु आवश्यक हुन्छ कि तपाईँले कुन प्रकारको पत्र लेख्न लाग्नु भएको छ र आफूले लेख्न लागेको पत्र व्यक्तिगत पत्र हो कि सिद्धान्तगत पत्र अथवा भनौँ कार्यालयी पत्र, आवेदन पत्र, निम्तो पत्र आदि कुन प्रकारका पत्र तपाईँले तयार गर्न लाग्नु भएको छ त्यो विषयमा राम्ररी बुझ्न आवश्यक हुन्छ। त्यसपछि नै यहाँ भनिएको सूत्र अनुसार अथवा भनौँ फर्मुलाहरू अनुसार तपाईँले चिठीलाई बनाउन थाल्नुभयो भने अवश्य पनि चिठी वा पत्र भनौँ पत्रले राम्रो प्रारूप पाउन सक्छ। हवस् त साथीहरू, आजको विषयलाई यहीँ बिट मारिरहेछु। सम्बन्धित विषयमा कुनै किसिमको प्रश्न भएमा कमेन्ट सेक्सनमा कृपया राख्नुहोला। साथै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो सो पनि कमेन्ट बक्समा लेख्नुहोला र यस च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल चिन्हलाई पनि दबाइदिन हुन आग्रह गर्दछु र अर्को अङ्कमा यस्तै उपयोगी विषय लिएर भेट्ने बाचाको साथमा आजलाई दिनुहोस् बिदा। नमस्ते, धन्यवाद।